भिडियो नबनाउनु है।
म एकचोटि पनि चान्स
बनाउँछु म, हाम्रो अधिकार हो भने भिडियो बनाउनु त पाइयो, पाइयो।
किन बनाउनु भिडियो? पाउनुहुन्छ तपाईँले कुन कानुनले दिन्छ भिडियो बनाउन?
किन पाइन्न? किन पाइन्न?
किन भएन? किन भएन? भिडियो बनाउन मजाले
कुन कानुनले
अहिलेको अधिकार छ,
पाइन्छ,
दिन्छ?
भिडियो किन बनाउन पाउँदैन?
तपाईँले
बनाउँछु म।
किन
मेरो स्वीकृति बिना
मेरो मोबाइल फुट्न पाइन्न, मेरो हात मलाई हातपात गर्न पाइन्न है, मेरो
बनाउन पाउँदैन? किन बनाउन पाउँदैन? हामी जनता हो।
किन पाउँदैन?
हात मेरो फोन छुन पाइन्न,
किन पाउँदैन?
किन पाउँदैन?
अधिकार बिना, हाम्रो अधिकार बिना कसरी पाइन्छ?
यो जनताको अधिकार हो, भिडियो किन बनाउन पाउँदैन?
पाउँछु म, पाउँछु
बनाउनु त बनाऊ,
किन बनाउन
म,
ल बनाऊ।
पाउँदैन? भिडियो बनाउन किन पाउँदैन भने क्या?
म इन्सपेक्टर गीतानगरको इन्सपेक्टर मसँग ल्याङ ल्याङ गरेर आउनु भएको छ उहाँले।
के भयो ल्याङ ल्याङ सर? म मेरो डकुमेन्ट तपाईँले सम्पूर्ण डकुमेन्ट हुँदा तपाईँले यो कागजपत्र
कस्तो के हो?
तपाईँको पनि फ्रेसै ल्याउँछु
राखेर तपाईँले के गर्नु भयो?
हेर्नु,
ल्याउँछु
के
तपाईँ जानु,
ल्याउँछु।
गर्नु भयो? ल हात हालेर हेर्नुहोस् त, ल छोएर देखाउनुहोस् त।
भिडियो बनाउनु, भिडियो बनाउनु उहाँको।
होइन, कसैलाई हात दिनु भएन।
हजुर होइन, हजुरको मात्रै भएर हामी दिन्छौँ क्या, अरूको पनि त ल्याउनु पर्यो।
तपाईँले के कुरा गर्नुभयो? कानुन छ भने जे नै गरेर पाइन्छ। मेरो सम्पूर्ण डकुमेन्ट छ, के कमी छ मेरो?
डकुमेन्ट बिना समात्ने र यतिमा समात्नेमा मिस्टेक छ कि हामी चाहन्छौँ।
के कमी छ हेर्नुहोस् त, कुनै कमी छ मसँग?
कमी नभए म लिन्छु
म्याडम एकचोटि हजुरले भन्न सक्नुहुन्छ सर यो चकिलो बनाउनु पर्यो है भनिदिनुहोस् न। मैले केही भनेको छु?
भनेकै हो, चौकिलो बनाउनु भोलि लिएर जानु भनेकै हो त।
किन मेरो काम छैन तपाईँको घरमा डकुमेन्ट गर्न आउँछु भोलिमा? यति महँगो तेल
बरु अर्कोचोटि समात्दा
तपाईँको त्यो
हालिरहेको छु
तपाईँको थियो भन्न पाइन्छ।
मोबाइल त फाल्नु है, तपाईँलाई म फोडिदिन्छु मैले तपाईँलाई।
फाल्दिनँ म त फाल्दिनँ।
किन? ल छोडेर देखाउनुहोस् त। के पनि दुःख दिने सर तपाईँले हामीलाई?
किन डराउँदैन भन्नु?
तपाईँलाई हामीले रिक्वेस्ट गरे हो, तपाईँलाई चित्त बुझ्दैन भने माथिल्लो निकाय जानु, म तपाईँसँग बोल्दिनँ।
सर तपाईँले एकचोटि त चान्स पनि पाइन्छ क्या सर, यसलाई सुधार्नुहोस् है भन्नु हो हजुरले।
कहाँ राम्रो तपाईँलाई राम्रो, तपाईँको प्रस्तुतिको शैली राम्रो भएको भए पाउनुहुन्थ्यो होला।
पहिले डकुमेन्ट्समा त पाउनुहुन्न। के प्रसिद्ध चाहियो तपाईँलाई? हजुर हजुर गर्नु पर्यो हामीले।
तपाईँलाई म दिन्न, तपाईँलाई म दिन्न, जानुहोस् जानुहोस्, तपाईँलाई म कुनै हालतमा पनि दिन्न, जानुहोस् जानुहोस्, कहाँ जानु जानुहोस्।
तपाईँहरूसँग नियम कानुन अनुसारले हामी हुँदाहुँदै तपाईँसँग ढुक्न पर्ने कुरा गर्नुहुन्छ।
कहिलेकाहीँ हामी नागरिक पनि असभ्य हुन्छौँ। चितवनको घुम्तीमा ट्राफिक प्रहरीहरूले चेक गर्दै गरेको बेलामा एकजना बाइकमा सवार रहेका व्यक्तिले प्रहरीसँग चर्काचर्की गरेका छन्। हामी तपाईँलाई सुरक्षा पनि चाहियो, तर हामी तपाईँले आफ्नो नियम पनि फलो नगर्ने, ट्राफिक रुल्स पनि फलो नगर्ने। म एउटै मात्र भन्न चाहन्छु, यदि तपाईँसँग पुरै डकुमेन्ट छ भने नेपालको कुनै पनि प्रशासनले वा कुनै पनि ट्राफिकले तपाईँले रोकेर तपाईँले केही पनि गर्दैन। रोक्ने उहाँहरूको अधिकार हो, चेक जाँच गर्ने उहाँहरूको कर्म हो। त्यही भएर उहाँहरूले आफ्नो कर्म गरिरहेको छ। सधैँ हामीले ट्राफिकलाई दोष दिएर, सधैँ हामीले नेपाल प्रहरीलाई दोष दिएर, सधैँ हामीले सरकारलाई दोष दिएर उम्किने काम चाहिँ नगरौँ। हाम्रो तपाईँको गल्ती हामी तपाईँ आफै सुधार्ने हो। अब यस्ता तरिकाका चर्काचर्की भएका छन् जहाँ ट्राफिक प्रहरीले राम्रो मुखले भन्दैछन् तपाईँ चढेको चढै हो, चढेको चढै, सधैँ हुन्न नि। सधैँ हामी मात्रै ठिक हुन्छु र सधैँ सरकार मात्रै गलत छ, सधैँ हामी मात्रै आफ्नो नियममा चल्छौँ र ट्राफिक मात्रै गलत छ भनेर भन्न मिल्दैन नि। हामी तपाईँको दायित्व हो, हामी तपाईँको कर्तव्य हो। हामी कतै पनि बाइकमा वा कुनै पनि गाडीमा सवार हुँदाखेरि हामीले आफ्नो पुरै डकुमेन्ट पुरै लिएर साथमा जानुपर्छ। सधैँ गाली गरेर एकअर्कालाई आरोप लगाएर हुँदैन नि। जबसम्म हामी तपाईँ नागरिक सुध्रिनौँ भने देश कुनै पनि हालतमा कुनै पनि माईको लालमा दम छैन, क्षमता छैन जब जसले देश सुधारिदिन्छ। यो कुरा हामी तपाईँले सम्झिनुपर्ने हो। बारम्बार सोसल मिडियामा यस्ता भिडियो देखेर एकदम वाक्क लाग्छ, दिक्क लाग्छ, किन हामी नागरिक यतिका अनुशासनविहीन नागरिक छौँ, सधैँ प्रहरीलाई गाली गर्ने, यसो त्यसो भन्ने भएन नि है। अनि सुधार हामी आफैमा गरौँ, दुनियाँ सुध्रिन्छ, देश सुध्रिन्छ। जबसम्म हामी एक अर्कामा आरोप प्रत्यारोप लगाइरहेको छौँ हाम्रो देश सुध्रिन्छ र हाम्रो समाज सुध्रिन्छ र कतै पनि सुध्रिँदैन। यस्ता किसिमको गतिविधि हामी आफै कन्ट्रोल गरौँ, प्रशासन ट्राफिक आफै कन्ट्रोल हुन्छ। सधैँ आरोप लगाएर भएन।